दुईटा फरक कुराहरू हुन्। श्रम भनेको हामीले गरिराखेकै छौँ हैन। पेटको लागि त जसले पनि गरेको छ, चराले पनि गरेको छ, मुसाले पनि गरेको छ, कमिलाले पनि गरेको छ, झिँगाले पनि गरेको छ। हामीले पालेको चौपायाहरू गाईबस्तु छोडी पठायो भने त्यो भोकले मर्दैन, उसले जिउपाला गर्छ है। तपाईहरुलाई लाग्ला कुखुरा सुँगुर मैले पालेको छोडिदियो भने मर्छ भनेर, के को मर्थ्यो, झन् मोटाइरहेको हुन्छ है। जिउपाला त सबैले गर्छ, सबै जन्तु जनावरले गर्छ। तर हाम्रो अगाडि दुईटा जिम्मेवारी छ, एउटा पेट, अर्को देश। पेट तपाईँको हो, परिवार तपाईँको हो, पेट पाल्ने जिम्मेवारी तपाईँको हो भने यो देश पाल्ने जिम्मेवारी, देश बनाउने जिम्मेवारी पनि तपाईँको हो। किनभने यो देश तपाईँको हो कि होइन? सबैलाई म भन्न चाहन्छु, पछिल्तिरबाट युवाले भन्नुहोस् त, तपाईँहरूको यो देश हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बचाउने र बनाउने जिम्मा पनि तपाईँको हो। अब देश बनाउने र बचाउने त कसरी होइन? देश बनाउने त बनाउने कसरी बनाउने त? भाषण गरेर बन्दैन, बन्दैन, भाषण गरेर, कुरा गरेर बन्दैन, किताब लेखेर पनि बन्दैन है, ठुल्ठुलो ग्रन्थ लेखेर पनि बन्दैन। देश बन्छ त सिर्फ पसिना बगाएर। किनभने अहिले यहाँ म 10 घन्टा भाषण गरिदिन्छु, तर भरे गएर मलाई भोक लाग्छ। भोक लागेको त्यो चाहिँ त्यो भात कहाँबाट आउँछ भन्दाखेरि पसिनाबाट आउने हो कि होइन? हामीले लगाइराखेको यो लुगा, यो लुगाको कच्चा पदार्थ पनि कृषिबाटै आउने हो। पसिना नबगाइकन कृषिको तपाईँको चाहिँ त्यो कच्चा पदार्थ आउने कुरा भएन। त्यसो भएको कारणले गर्दाखेरि घाँस, बाँस, कपास यो तिनवटा तपाईँको आधारभूत आवश्यकताका लागि पनि हामीले पसिना बगाउनुपर्छ। पसिना बगाउने मान्छेहरूको खाँचो छ मलाई यो देशलाई। त्यो श्रमदाता खोज्दै म आएको छु। यहाँहरू श्रमदाता बन्न तयार हुनुहुन्छ? सबैजनाले भन्नु, श्रमदाता बन्न तपाईँहरू तयार हुनुहुन्छ? यदि त्यसो हो भने यो देश पक्का बन्छ, यो देश बन्छ नै बन्छ, बन्छ कि बन्दैन भन्ने कुरामा दुविधा हुनेवाला छैन। श्रमदाता को श्रमदाता भन्दाखेरि श्रमदाता भन्ने बित्तिकै यो देशलाई माया गर्ने मान्छे, देशको लागि पसिना बगाउने मान्छे, यो देश पनि मेरो हो भन्ने मान्छे, त्यो जिम्मेवारी लिने मान्छे, त्यो देशभक्त मान्छे, त्यो तपाईँको चाहिँ राष्ट्रप्रेमी मान्छे श्रमदाता भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब श्रम संस्कृतिले गर्न खोजेको के हो भनेर धेरैलाई लागेको होला। हामी मान्छेको सोच विचारलाई बदल्न चाहन्छौँ। तपाईँको सोच विचार नबदलिन्जेलसम्म यहाँनिर हामीले चाहिँ नि राम्रो यो चाहिँ तपाईँको चौरी बनाइदिएर पनि, राम्रो बाटो बनाइदिएर पनि हुनेवाला केही पनि छैन। भौतिक विकास भन्दा ठुलो हुन्छ चेतनाको विकास, भौतिक विकास भन्दा ठुलो हुन्छ बौद्धिकताको विकास। हाम्रो चाहिँ सोच विचारमा आउने विकास, परिवर्तन, सकारात्मक परिवर्तन। हाम्रो सोच विचार चाहिँ तपाईँको चाहिँ नराम्रो छ भने हामी जति नै राम्रो सहरमा बसे पनि, जति नै तल्ले घरमा बसे पनि प्रगति उन्नति हुनेवाला छैन। विकृति भइ नै रहन्छ, विभेद भइ नै रहन्छ, झगडा भइ नै रहन्छ, नोक्सान भइ नै रहन्छ, मान्छे मरि नै रहनुपर्छ, काटामार भइ नै रहन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सबैजना मिलेर यो श्रम संस्कृतिलाई फैलाउनु होला। यो भोजपुरमा हामी सधैँ सधैँ आइराख्न भ्याउँदैनौँ। भोजपुर बनाउने भनेको भोजपुरकै श्रमदाताले हो है। त्यसो भएको कारणले गर्दाखेरि भोजपुरमा तपाईँहरू राष्ट्रभक्त, देशभक्त श्रमदाताहरू निस्कनुहोला। सबैजनाले चाहिँ तपाईँको चाहिँ त्यो कति प्रतिबद्धता जाहेर गर्नुहोला। म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अल्छी समाजलाई जाँगरिलो बनाउनका लागि, पौरखी बनाउनका लागि हामीले गफ होइन काम है, भ्रम होइन श्रम अगाडि चाहिँ बढेर हामीले गर्नुपर्छ भन्ने कुरामा निवेदन गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। बोर लाग्यो? यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, काम भन्नु त एकचोटि। दुई तिनजनालाई मात्रै काम गर्न मन लाग्छ क्या हो? पछाडि बस्ने साथीहरूले पनि भनिदिनु होला, काम भनिदिनु त एकचोटि। सबैले तपाईँको चाहिँ यो देशलाई बनाउने पौरखी हातहरू यसरी देखाइदिनुहोस् त। चौरीभरि सबैको हात हेर्नु त एकचोटि, देश बनाउने पछाडितिर हात बाँधेर बस्ने साथीहरूले यसो गरिदिनुहोस् त। यस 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 हो, देश बनाउने हातहरू, देश बनाउने हातहरू, देश सजाउने हातहरू यसरी देख्न पाउँदाखेरि गर्वले छाती फुलिन्छ मेरो, ढाकर जत्रो हुन्छ। ढाकर बोकेर यो बाटो होइन हिँड्थ्यौँ हामी खोटाङ्गेहरू, याद आउँछ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिले गर्न चाहेको कुराहरू धेरै छन्। हाम्रो देशमा विभेद एउटा ठुलो समस्या छ कि छैन भन्नु त? त्यो विभेद कसरी सुरु भएको छ त्यसको इतिहास हेर्ने भने कामको कारणले होइन। काम गर्ने मान्छे सानो है, बेसरी काम गर्ने मान्छेलाई कामी भनेर हेपेको छ, छैन है? काम गर्ने मान्छे कसरी सानो हुन्छ? काम गर्ने मान्छे सानो कि भ्रष्टाचार गर्ने मान्छे सानो? भ्रष्टाचार गर्ने मान्छे त सानो हो नि त, चोर्ने मान्छे सानो हो त, होइन र? काम भन्दा ठुलो केही पनि हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि कामलाई हेर्ने दृष्टिकोण, श्रमलाई हेर्ने दृष्टिकोण, श्रमिकलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्छ भन्छ श्रम संस्कृतिले। तपाईँहरू तयार हुनुहुन्छ है? किसानलाई हेपिहाल्नुपर्ने, किसानलाई हेपिहाल्नुपर्ने, मजदुरलाई हेपिहाल्नुपर्ने, तर घुम्ने कुर्सीमा बसेर नदीनाला बेच्ने, भ्रष्टाचार खाने, होइन गरेर खाने।